कसले कहाँ टाँस्छ होइन, कसले के शिलाङ्सामा कहाँ झुन्डाउँछ, त्यो झुन्डाउने टाँस्ने नहेर्नु के। अब विकास कसरी गर्छ र यो देशलाई होइन, प्रगतिको बाटोमा कसरी लान्छ त र कुन ढङ्गले हेर्छ त होइन। हामीले हिजोको सरकार ढाल्नलाई यति 77-78 जना जेन्जीहरू मरे, फेरि 77-78 हजार जना फेरि मर्ने हुन् कि होइन। त्यो कुन बाटोले चाहिँ, कुन व्यक्तिले चाहिँ कुन बाटोतिर देशलाई विकासको क्षेत्रतिर लाँदैछ हो, यसको टिकी टिप्पणी गर्नु, एउटा मृत्युको बाटो छेक्ने भन्छ। अब मृत्युदेखि त प्रत्येकलाई डर लाग्छ नि होइन।
हो।
उहाँ प्रधानमन्त्री भयो भने उहाँलाई डर लाग्दैन त? यहाँको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति जति पनि व्यक्ति हुनुहुन्छ सबैलाई मृत्युदेखि डर लाग्छ।
दर्शकवृन्द नमस्कार। आज देशले पौलो फेरेको छ, जुन चाहिँ लामो समय पछाडि देशमा करप्सनको विरोध थियो र करप्सनको विरोध गर्दा गर्दै पनि देशले आज जेनजी आन्दोलन पछाडि नयाँ प्रधानमन्त्री पाइसकेको पनि छ। नयाँ प्रधानमन्त्री पाउँदै गर्दा आज हर्क साम्पाङका समर्थन साथै श्रम संस्कृति पार्टीमा निकै नै अब्बल रहेका दिया बहिनी हामीसँग रहनुभएको छ। उहाँसँग हामी आज केही कुराकानी गर्दैछौँ। नमस्कार बहिनी, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम।
आज हामीले नयाँ प्रधानमन्त्री पाएको छौँ, कसरी त्यसलाई ग्रहण गर्दै हुनुहुन्छ तपाईँले?
विशेष गरी चाहिँ सबैजना मन्त्रीहरूलाई एकदम कङ्ग्रेचुलेसन होइन, राम्रो काम गर्नुहुन्छ होला भन्ने आश गरेको छु मैले। अनि मैले मात्रै नभएर सम्पूर्ण जति पनि हाम्रो नेपाली आमा बुवाहरूले भोट दिएर उहाँहरूलाई त्यो अवसर दिनुभएको छ नि, उहाँहरूले राम्रो कामै गर्नुहुन्छ होला भन्ने मेरो मात्रै नभएर जति पनि हाम्रो नेपाली 3 करोड नेपालीको एउटा आशा हो होइन। अब उहाँलाई एउटा जेनजी आन्दोलनले विशेष गरी चाहिँ एउटा मन्त्री बन्ने मौका दिएको छ। यो मौका चाहिँ उहाँहरूले राम्रो, यो मौकाको चाहिँ राम्रो सदुपयोग गर्नुहुन्छ होला भन्ने हामीले आशा लिएको छौँ होइन। उहाँलाई म श्रम संस्कृति पार्टीको समर्थक हो होइन। उहाँलाई मलाई नहेर्ने, अरूलाई नहेर्ने, उहाँको पार्टीलाई हेर्ने भन्ने कुरो हुँदैन होइन। उहाँले त सम्पूर्ण नेपालीलाई समेट्नु सक्नुपर्छ र एउटा समेट्नु सक्ने क्षमता पनि हुनुपर्छ र यो क्षमता पनि छ होला भन्ने हामीले आश गरेको छौँ। अनि विशेष गरी चाहिँ हाम्रो रासपाबाट जानुभएको छ नि त हाम्रो प्रधानमन्त्री बालेन शाहज्यू, उहाँलाई एउटा आश एउटा दियो जसरी विश्वास गरेर हाम्रो सम्पूर्ण अशक्तदेखि लिएर सम्पूर्ण नेपालीहरूले भोट दिनुभएको छ होइन। त्यो भोटको चाहिँ सही सदुपयोग गरिदिनु होला, त्यो आश चाहिँ निराशामा परिवर्तन नगराइदिनु होला। अनि विशेष गरी चाहिँ हाम्रो सरकारी पीडित हुनुहुन्छ नि त, यो चाहिँ उहाँले पहिला एजेन्डा भिजनहरू पनि लेख्नु भएको थियो नि त, हामीलाई जिताउनु भयो भने, हामी सत्तामा पुग्यौँ भने चाहिँ हामी लगभग लगभग 100 दिनको बिचमा चाहिँ हामीले तपाईँहरूको पैसा रिटर्न गरिदिन्छौँ भनेर दिनुभएको बाचा छ होइन। यही आशले पनि हाम्रो प्रत्येक ठाउँबाट कतिपय यही आशा सरकारी पीडितहरूले त दिनुभएको छ नि त भोट। यो कुरा चाहिँ तपाईँहरूले विशेष गरी ध्यान होइन केन्द्रित गराइदिनु होला। तपाईँहरूले लेखिएको हरेक भिजन एजेन्डाहरू अझै पनि गाउँमा छ होइन। अझै पनि उहाँहरूले भोट मात्रै तपाईँहरूलाई दिनुभएको, तर तपाईँलेहरूले दिनुभएको भिजन र एजेन्डा अझै पनि उहाँहरूसँग छ। त्यो कारणले चाहिँ भोलि गएर तपाईँहरूलाई हामीले थुक्नुपर्ने दिन चाहिँ नआओस् होइन। तपाईँहरूलाई अझ तपाईँहरूको पार्टीमा हामी जुट्नुपर्ने दिनहरू निम्त्याउ दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। अनि विशेष गरी चाहिँ यो हाम्रो जति पनि उहाँहरूले लेख्नुभएको एजेन्डा भिजनमा सरकारी यो पीडितहरूलाई चाहिँ हामीले न्याय दिन्छौँ र हामी तत्कालीन 100 दिनको बिचमा चाहिँ पैसा फिर्ता गराइदिन्छौँ भन्नुभएको छ। यसको चाहिँ अब छानबिन हुँदै गरोस् र उहाँहरूले बोलेकै भाकामा यो चाहिँ सही ढङ्गले होइन पुगोस् र सही ढङ्गले फिर्ता होस्, यही भन्न चाहन्छु।
पुगोस् भन्नुहुन्छ। जस्तै बालेनजी यतिखेर निकै चर्चाको शिखरमा पनि रहनुभएको छ, जुन चाहिँ विशेष गरेर किराँत सभ्यता अनुसार सेलाम साक्मालाई आफ्नो ब्रान्ड बनाएर लगाइराख्नु भएको छ। त्यो अवस्थामा निकै नै टिक्का टिप्पणीहरू पनि आएको छ नि, यसलाई कसरी बुझ्नुभएको छ?
अब शिलाम्साकमा विशेष गरी चाहिँ हाम्रो लिम्बूको पहिचान पनि हो होइन। हाम्रो लिम्बू समुदायबाट बनिएको एउटा शिलाम्साकमा एउटा यो चाहिँ प्रचलित हाम्रो शिलाम्साकमा हो। यो चाहिँ हाम्रै जातिले मात्रै लाउनुपर्छ भन्ने होइन। यो चाहिँ हामीले स्वागत स्वरूप पनि अरूलाई दिने गर्छौँ। यो चाहिँ प्रत्येकले लाउँदा हुन्छ, त्यसमा टिप्पणी गरिराख्नु पर्ने त्यस्तो केही अब टिप्पणी गर्ने मान्छेलाई त शिलाम्साकमा भनेको के हो विशेष गरी बुझिदिनु होला होइन।
जस्तै गर्नु भन्नेलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ हाम्रो एउटा मृत्युको बाटो छेक्ने भन्छ। अब मृत्युदेखि त प्रत्येक डर लाग्छ नि होइन?
हो हो
उहाँ प्रधानमन्त्री भयो भने उहाँलाई डर लाग्दैन त?
हो
यहाँको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति जति पनि व्यक्ति हुनुहुन्छ सबैलाई मृत्युदेखि डर लाग्छ।
हो।
सबै झुट हो, तर सत्य के हो? जन्म र मृत्यु, यो चाहिँ सत्य हो। हामीले जन्मिएपछि मृत्यु हुन्छ हाम्रो, तर हामीले जिन्दगी बाँच्ने क्रममा, जिउने क्रममा मृत्यु सबैभन्दा डर भनेको हामीलाई मृत्युको लाग्ने हो कि होइन? त्यही भएर यो मृत्युदेखि जोगिनलाई एउटा प्रचलित हाम्रो परम्परा पहिल्यैदेखि हाम्रो लिम्बू समुदायले चाहिँ मानेर आउने यो शिलाम्साकमा हो। यो चाहिँ राईले लायो, दमाईले लायो, छेत्रीले लायो, शाहले लायो होइन, यो भन्ने चाहिँ नगरिदिनु होला। यो जसले लाउँदा पनि हुन्छ।
त्यस्तै तपाईँले त्यसो भन्दै गर्दाखेरि एउटा देशकै हितको लागि प्रधानमन्त्री बनिराख्नु भएको छ। त्यतिखेर जो पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि एउटा नेपालको झन्डाको लोगो लाउनु भएको थियो, हर्क साम्पाङले पनि त्यस्तै नेपाल एङ्कृत गरेको एउटा लोगो पनि लाउनु भएको थियो। तर यो विषयमा चाहिँ अलिकति चर्चा धेरै बटुलेको चाहिँ शिलाम साक्माले नै अलिकति चर्चा बटुलिरहेको थियो नि। अब यो त्यसरी चर्चा बटुलिरहँदाखेरि जो चाहिँ राई लिम्बूले चाहिँ शिलाम साक्मालाई पछि भइगयो नि समानुपातिकमा मान्छे नै किन चाहियो र भन्ने खालको पनि टिक्का टिप्पणी आएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ उहाँ यस्तो जुन टिक्का टिप्पणी आएकोलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब यो टिका टिप्पणी गर्ने मान्छे खुट्टा ताने त भइहाल्छ होइन। अब यसलाई नराम्रो तरिकाले नहेरिदिनु होला। कसैले स्वागत स्वरूप दिएको चिजलाई उहाँले सम्मान गर्नुभएको हो। अनि विशेष गरी चाहिँ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ जुन एउटा लोगो थियो नेपालको झन्डा र एउटा उहाँ युकेको त्यो चाहिँ फ्ल्यास त्यो जोडिएर चाहिँ एउटा लाउनु भएको रहेछ। उहाँले त्यो भिडियो पनि भन्नुभएको थियो, मैले यो कोट नधोएको एक वर्ष भयो होइन, एक वर्ष भयो मैले यो कहाँ के झुन्ड्याएको छ यो हेरेको नि थिइनँ भन्दै हुनुहुन्थ्यो। अनि तपाईँहरूले विशेष गरी कसले कहाँ लगाउँछ, कसले कहाँ टाँस्छ होइन, कसले के शिलाङ्सामा कहाँ झुन्डाउँछ, त्यो झुन्डाउने टाँस्ने नहेर्नु के। अब विकास कसरी गर्छ र यो देशलाई होइन, प्रगतिको बाटोमा कसरी लान्छ त र कुन ढङ्गले हेर्छ त होइन। हामीले हिजोको सरकार ढाल्नलाई यति 77-78 जना जेन्जीहरू मरे, फेरि 77-78 हजार जना फेरि मर्ने हुन् कि होइन? त्यो कुन बाटोले चाहिँ, कुन व्यक्तिले चाहिँ कुन बाटोतिर देशलाई विकासको क्षेत्रतिर लाँदैछ हो, यसको टिक्की टिप्पाणी गर्नु। अनि विशेष गरी होइन कति बलात्कार भएर मर्नुहुन्छ, कति मरेका छन् होइन, यसको छानबिनहरू गर्नु, यसको बारेमा लेख्नु, कति ठगिएका छन् यसको बारेमा लेख्नु, कुन मानिसले कुन ठाउँबाट कुन राष्ट्रबाट कति पैसाहरू ल्याइरहेको छ त होइन, म सरकारबाट चाहिँ यो सेवा सुविधा दिन्छु भनेर त्यहाँ कति ठगी हुँदैछ त, यसको चाहिँ ठिक ऊ गर्ने हो नि त, खोजी नीति गर्ने हो नि त। अनि नचाहिने नचाहिने कुराको आलोचना गरेर हुन्छ। हर्क साम्पाङले यहाँ छातीमा किन टाँस्यो रे, बालेन शाहले शिलाङसाङमा किन टाँस्यो रे। ए बाबा, कामीले खाने भात, दमैले खाने भात, छेत्रीले खाने भात फाल्टो फाल्टो देख्नु भएको छ, सबै एउटै होइन। त्यही भएर हामीले शिलाङसाकमा कसैलाई पनि स्वागत स्वरूप दिँदाखेरि कामीलाई नदिने दमाईलाई दिने भन्ने हुन्छ, त्यो कसै लिम्बूले दिनुभयो होला बुझेर, त्यसमा तपाईँहरूले त्यो खालि त्यसको खेदो खनेर त्यसलाई खालि पछ्याएर हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पछ्याउनु पर्ने चिजलाई चाहिँ पछ्याउनुहोस्। अब अहिले आउँदै हुनुहुन्छ नयाँ प्रधानमन्त्रीहरू सबै फेर्नु भएको छ होइन, शिक्षादेखि स्वास्थ्यदेखि सबै कृषिदेखि सबै मन्त्रीहरू प्रधानमन्त्रीहरू सबै चेन्ज हुँदै हुनुहुन्छ, फेरिनु भएको छ। अब उहाँहरूले चाहिँ कस्तो खाले काम गर्नुहुन्छ त होइन, उहाँहरूले दिनुभएको भिजन एजेन्डाहरू सही छन् कि छैनन् होइन, उहाँले बोलेका कुराहरू सत्य छ कि छैन। पहिलाका मान्छेहरूले त पहिलाका पुस्ताहरूका जति पनि नेताहरू थिए सबैले झुट बोलेरै अहिलेसम्म फसाएर राखेका थिए। अब आउने नयाँ पुस्ताले पनि हामीलाई फसाइरहेका त छन् कि छैनन्, यसको चाहिँ तपाईँहरूले खोजीनीति गर्नुहोस्। त्यो कसले कहाँ टसायो कसले कहाँ झुन्ड्यायो यसको खोजीनीति तपाईँहरूले नगर्नु, यो तपाईँहरूको चासोको विषय हो जस्तो मलाई लाग्दैन।
ठिक छ, ठिक छ। अब यतिखेर हामीले प्रधानमन्त्री जस्तो पाइसकेको छौँ जो चाहिँ चर्चामा रहेको बालेन्द्र शाह, त्यस पछाडि उहाँको क्याबिनेटमा गृहमन्त्रीमा चाहिँ सुदन गुरुङ। सुदन गुरुङ पछिल्लो समय निकै चर्चा आउनुभएको छ र उहाँ मिडिया ट्रायलमा पछिल्लो समय 7 महिनाको अवधिमा चाहिँ उहाँले धेरै नै देखियो, तर उहाँ यतिखेर गृहमन्त्री जस्तो पदमा जोडिनु भएको छ र उहाँ गृहमन्त्री भइसक्नु पनि भएको छ। उहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
उहाँलाई चाहिँ म विशेष गरी कसरी हेर्छु भने हाम्रो अब मैले लगायत जति पनि जेन्जी हुनुहुन्छ नि, जेन्जीको आन्दोलन हुँदै गर्दाखेरि जुन उहाँ चाहिँ म लिडर हो भनेर जानुभयो, त्यो कुरादेखि मलाई अलिकति जिज्ञासा लागेको र चित्त नबुझेको कुरा म आज पनि भन्छु, भोलि उहाँ प्रधानमन्त्री होइन उहाँ विश्व प्रधानमन्त्री हुनुभएछ नि भन्छु। प्रत्येक क्षेत्रबाट होइन छनौट भएर चाहिँ हाम्रो जेन्जीले चाहिँ छनौट गरिएर जानुपर्छ र हाम्रो जेन्जीले नै छनौट गर्नुपर्छ हाम्रो जेन्जीको लिडर चाहिँ भन्ने हाम्रो एउटा थियो धारणा, त्यो भएन।
अनि उहाँलाई चाहिँ रातारात लग्यो, जेनजी बनाइयो। त्यसरी नै उहाँलाई फेरि गृहमन्त्री पनि बनाउनु भएको छ। अनि विशेष गरी म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको शपथ ग्रहण गर्ने बेलामा चाहिँ मैले एउटा भिडियो देखेको थिएँ। उहाँले भनेको अब हाम्रो 3 करोड नेपालीलाई एउटा सुरक्षा दिने सुरक्षाकर्मी पनि हुनुहुन्छ र हाम्रो जति पनि नेपाली, हाम्रो नेपाली जनता हुनुहुन्छ उहाँलाई समान तरिकाले हेर्ने एउटा उहाँको कर्तव्य पनि हो। र उहाँले हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई जुन तरिकाले छोडेर पछाडिका व्यक्तिहरूसँग हात मिलाउन जानुभएको थियो, यो ह्याबिट चाहिँ मलाई पटक्कै ठिक लागेन। उहाँ भनेको गृहमन्त्री हो, हाम्रो देशको जनताले चुनेर त्यो ठाउँमा पुऱ्याएको व्यक्तिले
त्यतिखेर त गृहमन्त्री बन्नुभएको थिएन नि त।
होइन, उहाँले त गृहमन्त्री बन्ने जस्तो मान्छेले होइन त्यत्रो छनौट त गरेका हुन् नि, भोट त दिइसकेका थिए नि। त्यो ठाउँमा पुग्ने मान्छेले र त्यो ठाउँमा म जाँदैछु भन्ने सोच बोकेको मान्छेले यति गिरेको सोच बोक्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। त्यो कुराले चाहिँ अलिकति उहाँ गृहमन्त्री हुँदै गर्दा उहाँको काम हेर्नुभन्दा अगाडि उहाँको व्यवहारले निराशा मलाई बनाएको, सम्पूर्ण कतिपय हाम्रो नेपाली दाजुभाइहरूलाई निराशा बनाएको देख्दा चाहिँ अलिकति दुःख लागेको कुरो हो। तर म फेरि पनि होइन, गल्ती मान्छेबाट हुन्छ, सच्याउनुपर्छ। उहाँले यो कुरालाई सच्याएर सबै नेपालीहरूलाई समेट्नुहुन्छ भन्ने मैले आशा लिएको छु। किनभने उहाँ भनेको माननीयज्यू हाम्रो हर्क साम्पाङज्यूलाई भोलि निगरानीमा राख्ने र सुरक्षा दिने अब उहाँको कर्तव्य हो। र उहाँले त्यही किसिमले सुरक्षा दिनु भएन र त्यही किसिमले उहाँले अनदेखा गर्नुभयो भने त हाम्रो माननीयज्यूको सुरक्षाको चाहिँ कसले गर्ने भन्ने कुरो पनि हो। यो कुरो एकदम चासोको विषय पनि रहेको छ। जुन तरिकाले तपाईँले त्यो शपथ ग्रहण गर्ने हलमा जुन तरिकाले उहाँले त्यो ह्याबिट देखाउनु भयो, त्यो व्यवहार देखाउनु भयो, त्यो चाहिँ हामीलाई ठिक लागेन। बाहिर पनि त्यही खाले उहाँले हरकत देखाउनु भयो र होइन आफ्नोलाई मात्रै हेर्नु भयो र अरूलाई हेर्नु भएन छ भने तपाईँहरूले जेनजी आन्दोलन के हो भनेर तपाईँहरूले नै गर्दा हो त्यो माहौल बनेको। र फेरि पनि तपाईँहरू मन्त्री सबैजनालाई म यहीँबाट भन्न चाहन्छु, सबैजनाले म मन्त्रीमा बसेँ, म कुर्सी पाएँ भनेर उतानो खुट्टा बनाएर होइन मजाले बस्नुपर्ने दिनहरू चाहिँ फेरि हामीले मजाले खोज्नेछौँ। किनभने 3 करोड नेपाली जति पनि नेपाली हुन्छ र नेपाली मात्रै नभएर कुनै पनि क्षेत्र कुनै पनि देशको मानिस यो ठाउँमा घुम्न आएछ भने पनि त्यसको सुरक्षा दिनु सक्ने एउटा व्यक्ति हो गृहमन्त्री भनेको। अनि उहाँले चाहिँ आफ्नोलाई चाहिँ हेर्ने होइन, अरूलाई चाहिँ नहेर्ने, त्यो पार्टी यो पार्टी होइन, अब मेरो जनता हो र मेरो नेपाली यो नेपाली जनता हो भनेर उहाँले हेर्नु सक्नु पर्यो नि त। अनि उहाँले चाहिँ अनदेखा गरिदिने, माननीय जो हो उहाँ सामान्य मान्छे पनि होइन, होइन हामी जस्तो, हामी पनि, म चाहिँ भन्छु विशेष गरी नेता होइन कि, नेता होइन सेवक चाहिँ हुनुपर्छ भन्छु क्या म। सेवक भनेको किनभने उहाँहरू हाम्रो सेवक होइन त, हामीले खटाएको, अब उहाँहरूले खटाउनुहुन्छ रातारात पुलिस आर्मी भन्नुहुन्छ होइन, काहीँ केही अप्ठ्यारो पर्यो भने अगाडि पुग्ने पुलिस ऊ नै आर्मी नै हुन्छन्। अनि यिनीहरूका सबैभन्दा मान्ने र गन्ने हाम्रो गृहमन्त्रीज्यूको यो खाले ह्याबिट चाहिँ हामीलाई अलिकति ठिक लागेको छैन, तर सुधार्नुहुन्छ र सुधार्नुहुन्छ र सुधारेर अगाडि बढ्नुहुन्छ भन्ने हामीले आशा लिएको छौँ।
भनेपछि जुन सदनमा शपथ ग्रहण लिने क्रममा चाहिँ अलिकति त्यो हरकतले चाहिँ तपाईँको बुझाइमा चाहिँ अलिकति दुःख छ।
हजुर।
त सायद आगामी दिनहरूमा ती कुराहरूलाई पनि त सुधार्दै लान सक्नुहुन्छ होला पक्कै पनि। र अब उहाँले जो गृहमन्त्रीमा शपथ ग्रहण पनि लिइसक्नु भएको छ र उहाँले केही कुराहरू, केही बुँदागत कुराहरू पनि राख्न सक्नुभएको छ होइन। अब उहाँको काम गराई र तपाईँको बुझाइ जो चाहिँ आजभन्दा अगाडि गरेको कुराहरू केही फुटेजहरू त देख्नुभयो होला तपाईँले होइन। ती फुटेजहरू हेर्दै गर्दाखेरि चाहिँ उहाँको गृहमन्त्रीमा अब यतिको काम गर्ने एकदम दक्ष भएर अगाडि जानुभएको छ होइन, त्यो हेर्नु बाँकी छ हामीले।
अब
हेर्दै गर्दाखेरि तपाईँले चाहिँ उहाँले शुभकामना भन्नुहुन्छ कि के भन्नुहुन्छ ठ्याक्कै?
होइन, विशेष गरी त उहाँलाई धेरै धेरै शुभकामना होइन। जुन तरिकाले तपाईँले बेहोरा देखाउँदै जानुभयो त्यो तरिकाको चाहिँ आगामी आउने दिनहरूमा आजको दिनदेखि उता चाहिँ देख्न नपरोस् होइन। तपाईँले सबैजना नेपालीहरूको रक्षा सुरक्षा दिएर सबै नेपालीलाई सुरक्षाको घेराभित्र राखेर होइन अगाडि बढेको हामी देख्न पाऊँ, हेर्न सकौँ, हेर्न पाऊँ होइन। जुन तरिकाले तपाईँको व्यवहारले अलिकति हाम्रो मन दुखेको छ, यो मन दुखाइलाई र यो गुनासोलाई चाहिँ तपाईँको राम्रो कामले टालिदिनु होला र टाल्नुहुन्छ होला भन्ने आशा लिएको छु। फेरि पनि एकदम उहाँलाई जनताहरूले रुचाउनु भएकै होइन, सम्पूर्ण नेपाली हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जति पनि हाम्रो नेपालीवासी हुनुहुन्छ उहाँलाई भोट दिने र सम्पूर्ण जति पनि जेनजीले मागेकै उहाँ हुनुहुन्छ गृहमन्त्री र गृहमन्त्रीको पद पनि पाउनु भएको छ। यसको चाहिँ तपाईँहरूले सही सदुपयोग गरिदिनु होला, यति नै भन्न चाहेँ।
त्यही भन्नुहुन्छ। हर्क साम्पाङ पनि एउटा प्रधानमन्त्रीको दावेदारमा हुनुहुन्थ्यो, म प्रधानमन्त्री बन्छु भन्ने हिसाबले अगाडि जानुभएको थियो, तर कारणवश उहाँको बहुमत पुग्नु सकेन र संसद मात्रै हुनुभयो यतिखेर। र संसदमा संसद ग्रहण लिँदै गर्दाखेरि उहाँको निराशापन देखियो नि।
अब त्यो निराशापन भन्दा पनि विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने
एकदम घुरेर एकदम निहुरेर बसेको जस्तो देखियो।
होइन, हाम्रो हर्क साम्पाङजी जहिले त्यस्तै हो है। धेरै मान्छेहरूले भने, किनभने मैले उहाँलाई कतिचोटि भेटेको छु होइन, मैले उहाँलाई भेट्दाखेरि उहाँको मैले भाषण बाहेक र जुन उहाँले बोल्दै गरेको बाहेक मैले अरू ठाउँ बोली भेटिनँ होइन।
हो,
उहाँ भनेको निरन्तरता हेर्नुहोस्, काम गर्ने ठाउँमा पनि हाँसिदिने निचिका हो, नत्र निहालेर बस्ने, त्यो निदाएको होइन निहालेको हो। त्यही भएर त तपाईँहरूलाई निहाल्दै हुनुहुन्छ, हाम्रो गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँको निहालै गम्भीर तरिकाको छ र उहाँले गम्भीर तरिकाले नै भोलि तपाईँहरूलाई गम्भीर बनाउनुहुन्छ होइन।
त्यसले बुझ्नुहुन्छ।
राम्रो काम गर्दै जानु होला। अनि विशेष गरी हाम्रो अघि नै भन्नुभयो तपाईँहरूले, म हर्क साम्पाङ चाहिँ म प्रधानमन्त्री बन्छु भन्नुभयो। त्यो के हो भने कसैले पनि होइन, हामीले एक्जाम दिँदा पनि म फेल हुन्छु भनेर एक्जाम दिएको हुँदैन, किनभने हामीलाई आशा हुन्छ नि त, राम्रो मान्छेलाई आशा हुँदैन।
हो।
उहाँले राम्रै काम गरेर आउनु भएको छ त होइन। त्यो हिजो हाम्रो जुन धरानमा मेयर मात्रै हुँदाखेरि त्यत्रो उद्योग कारखाना खोल्नुभयो, त्यति त्यो एउटा नगरपालिकालाई त्यति विकसित एकदम क्षेत्र ठाउँदेखि ठेलेर लानुभयो भने अनि भोलि मैले यो मलाई एउटा सम्पूर्ण नेपालीहरूले आश गरेछन् र म माथि विश्वास गरेछन् भने म यो नेपाललाई नै अगाडि ठेल्न सक्छु नि, विकासमा विकसित देश बनाउन सक्छु भन्ने एउटा मनबाटै लिएर आउनु भएको थियो। त्यही भएर उहाँलाई मात्रै होइन, हामीलाई पनि सम्पूर्ण जति पनि उहाँको काम देखेको छौँ, हामीलाई लागेको थियो उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। तर जनताको जति पनि भोट दिनुभएको छ, जनताको भोटलाई हामीले स्वीकार्नुपर्ने हुन्छ होइन। ठिकै छ।
तर छोटो समय पनि थियो नि त, 3 महिनाको अवधिमा यहाँसम्म पुग्नु पनि एउटा सफलताको बाटो हो नि त। जस्तै धरानमा एउटा न्युज पनि अलिकति बाहिरिरहेको थियो, धराने साबुन फ्याक्ट्री जुन र बेसार फ्याक्ट्रीबाट चाहिँ नगरपालिकामा पैसा आएको छैन भन्ने जस्तो जस्तो खालको कुरा पनि आएको थियो नि। यसले चाहिँ खास के भएको रहेछ यो चाहिँ?
अब त्यो विषयमा त अब आएको थियो गएको थियो होइन, यसो गएको थियो,
होइन, धराने जनताको लागि भनेर फ्याक्ट्री खोल्यो तर त्यहाँको इन्कम चाहिँ यता नगरपालिकामा देखाइन भन्ने खालको कुरा पनि छ नि यतिखेर।
अब त्यो त विरोधीहरूले जे पनि भन्नु सक्छ नि। त्यहाँ विशेष गरी उहाँले धरानलाई नै टार्गेट गरेर हेर्नु भएको हो होइन। अनि त्यो धरानमा नगए त हाम्रो उहाँ पाँच त पुगेको छैन होला।
तर त्यही धरानकै नगरपालिकामा पुगेको छैन भन्ने खालको कुरा आएको छ।
अब त्यसको चाहिँ सही छानबिन गर्नुपर्छ। तर कतिपय न्युजमा र कतिपय खुट्टा तान्ने मान्छेहरूले चाहिँ त्यो नचाहिने नचाहिने कुराहरू पनि गर्नुहुन्छ। अब त्यो कुरामा चाहिँ तपाईँहरूले धेरै आफ्नो ध्यान लानुपर्छ जस्तो मलाई लाग्दैन होइन। किनभने विशेष गरी उहाँले हिजो धरानमा जुन तरिकाले उहाँको सङ्घर्ष थियो, त्यो रोडदेखिको सङ्घर्ष हो उहाँको होइन। उहाँको सङ्घर्ष भनेकै उहाँले पहिला गाउँमा मात्रै हुँदाखेरि उहाँले गाउँ हेर्नुभयो, गाउँ समेट्नुभयो होइन। अनि परिवारदेखि लगायत सम्पूर्ण त्यहाँका जति पनि नगरका हुन्छ नगर समेट्नुभयो। अनि उहाँको अहिलेसम्मको त्याग र अहिलेसम्मको काम नै जनताको लागि छ त। अनि त्यसमा अब एक दुईजना विरोधीहरू त हुन्छ त। उहाँले पानी ल्याउँदै गर्दा पनि धरानमा मैले खान्छु भनेर ल्याएको त होइन नि त, मेरै घरलाई भनेर ल्याएको हो त त्यो पानी। तर के गरे त विरोधीले भन्दा रातारात गरेर पाइप काटिदिए। अब यस्ता यस्ता विरोधी हुन्छन्। अब त्यसमा यहाँ आएको छैन, नगरमा आएको छैन, त्यो यता गयो उता गयो, हिनामिना भयो, त्यो भन्ने एउटा खुट्टा तान्ने मेलो मात्रै हो। सही छानबिन गरेको बेला आउनुहोस् न तपाईँहरू, हेर्नुहोस् न, बायो डिटेल्स हेर्नुहोस् होइन, त्यो कहाँ जाँदैछ र के गर्दैछ थाहा पाइहाल्नुहुन्छ त। अनि एउटाले अहो नेपालीको एउटा बानी नराम्रो छ क्या, एउटा ल है भन्यो भने होइन जान्नु तान्नु छैन, कालो गोरो ऊ पहेँलोलाई पनि यो त कालो है भन्यो भने कालो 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 भन्नु थाल्छ। यो बेला चाहिँ नराम्रो हो। त्यही भएर तपाईँहरू नेपाली हो, नेपाली हुन सिक्नुहोस् होइन। नेपाली भएर सही ढङ्गले सही छानबिन र सही तरिकाले सही नाप तोल गर्न सिक्नुहोस् र जान्नुपर्छ। यति जनचेतना चाहिँ नेपालीमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
हामी जाँदा जाँदै अलिकति टाढो ल, हामी जाँदा जाँदै यतिखेर हाम्रो नेपाल देशमा जेनजी आन्दोलन पछाडि तहस नहस भएको थियो र हरेक क्षेत्रमा यतिखेर जीर्ण अवस्थामा छ, जहाँ चाहिँ हरेक नगरपालिकामा गएर हेऱ्यो भने गाडी घोडा सब जलेर एउटा नमुनाको रूप मात्रै छ, कङ्गाल जस्तो मात्रै देखेको छ। यसै सन्दर्भमा जो चाहिँ पछिल्लो समय युवाहरूले निकै मन पराएको बालेन्द्र शाह र जेनजी आन्दोलनदेखि चर्चामा आएका सुदन गुरुङ गृहमन्त्री हुनुभएको छ। यी दुवैजनालाई हाम्रो तर्फबाट पनि शुभकामना। साथै जाँदा जाँदै तपाईँलाई के भन्नु चाहनुहुन्छ? यतिखेर हामी नयाँ सरकार पाएको छौँ।
अब विशेष गरी त हाम्रो जति पनि नयाँ मन्त्रीहरू हुनुहुन्छ होइन, उहाँलाई फेरि पनि एकदम मनैदेखि कङ्ग्रेचुलेसन होइन। तपाईँहरूलाई जेनजी आन्दोलनले एउटा मन्त्री बन्ने नयाँ अवसर दिनुभएको छ र नेपाली जति पनि जनताहरूको एउटा खुसीको आशा पनि तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले यो आशालाई चाहिँ निराशा नबनाइदिनु होला। अब तपाईँहरूले जति पनि हाम्रो नेपालमा अहिले घटनाहरू धेरै घटिरहेको छन्, घरि बलात्कार, घरि काट, घरि मार होइन, यो कुरालाई चाहिँ विशेष गरी तपाईँहरूले ध्यान केन्द्रित गरिदिनु पर्ने हुन्छ।
हो हो,
अनि त्यसमा रह्यो हाम्रो विशेष गरी पहिल्यैदेखिको एकदम चर्चामा आएको हाम्रो जिबी राई होइन, उहाँ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ होइन, उहाँ भन्नुभएको थियो म एकचोटि खोजेर ल्याउँछु भन्नुभएको थियो हाम्रो रासोपाको अध्यक्षज्यू हाम्रो रवि लामिछाने सर, उहाँ अब उहाँको टिमको विजय भएको छ होइन।
हो। रवि।
रवि के अरे हाम्रो जिबी राई चाहिँ जीवितै हुनुहुन्छ होला र जीवितै निकाल्नुहुन्छ भन्ने पनि हामीले आशा लिएको छौँ। र जीवित निकालेर जति पनि हाम्रो सहकारी ठगी अन्य पुरै धेरै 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 ठगी भएको छ होइन, धेरै क्षति भएको छ र धेरै हानि भएको छ, धेरै नोक्सानी भएको छ सहकारी ठगीहरूलाई होइन। किनभने हानि नोक्सानी हाम्रो उहाँलाई जिबी राईले गर्दा भनेर हाम्रो जुन रवि हाम्रो सरलाई आरोप लागेको छ होइन, उहाँलाई जीवितै खोजेर ल्याएर उहाँले गर्नुभएको हो कि होइन, यो के हो त होइन, सही छानबिन होस्, हामीलाई यही छ आशा। र अब आउने सम्पूर्ण जति पनि नेपालीहरूले खुसीको हाँसो मुस्कुराउन सक्छौँ भन्ने एउटा हामीले आशा पनि लिएको छौँ। र तपाईँहरूलाई एउटा के पनि भन्न चाहन्छु भने जेनजी आन्दोलनले नै दिएको तपाईँहरूलाई एउटा राम्रो अवसर मन्त्री बन्ने, भोलि नबिर्सिनु होला फेरि जेनजी आन्दोलनले हाम्रो 77-78 जनाहरूले होइन खुनको बलि दिएर तपाईँहरूलाई त्यो कुर्सी र सत्ता दिएको हुनुहुन्छ, दिनुभएको छ र दिएका छौँ। त्यो कुर्सी ढाल्नलाई फेरि 77-78 हाम्रो दाजुभाइहरू नेपालीहरू मर्न नपरोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, राम्रो गर्दै जानु होला होइन। आगामी आउने दिनहरूमा हामीले मन्त्रीज्यू भनेर शिर झुकाउनु पर्ने दिन तपाईँहरूले गराउनुहुन्छ भन्ने आशा गरेको छु, तर तपाईँहरूको शिरमा आएर थुक्नुपर्ने दिन चाहिँ नगराइदिनु होला। यति नै भने ल, धन्यवाद।
हस्, धन्यवाद।